नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र आजको भिडियोमा पनि हामी मार्केट समरी र टेक्निकल पाटोको कुरा गर्नेछौँ। बजारमा 8 अर्बभन्दा माथिकै कारोबार छ, 8 अर्ब 32 करोडको कारोबार र 4.93 बिन्दुले आज बजार घटेको छ भने बजारको हाइट बनाएको थियो जुन 2706 को लेभल 6 आसपासमा पुगेको थियो मार्केट र त्यस पछाडि फेरि 2707.64 बिन्दुमा पुगेको थियो। त्यस पछाडि फेरि तलतिर आयो र तलतिर आउँदाखेरि लगभग 2683सम्म पुगेको मार्केट 10 अङ्क माथि पुगेर बन्द भएको छ। त्यो अर्थमा 2693 को लेभलमा बजार छ। आज 86वटा कम्पनीले कमाउँदै गर्दाखेरि 160वटा कम्पनीले गुमाएका छन् भन्ने कुरा देखिन्छ भने टप गेनरमा एनएमआइसी, क्रिस्ट, मकर, जीएलएच र टिपिसी रहेका छन् भने टप लुजरमा सिओआरबिएल, युएनएचपिएल, एनएचडिएल, एनआइसिबिएफ र एनजिपिएल रहेको छन् भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा एनजिपिएल, एचपिपिएल रहेका छन् भने टप भोल्युममा एचआइडिसिएलपी, एचएनएसआइएफ2 रहेका छन्। टप ट्रान्जेक्सनमा एनजिपिएल र एचआरएल रहेको छ भन्ने कुरा देखिन्छ। आजको सब इन्डेक्सलाई यदि हेर्नुहुन्छ भने आजको सब इन्डेक्समा हामीले हेर्न सक्छौँ होटल सेक्टर 1.1% भन्दा बढीले बढ्दै गर्दा म्यानुफ्याक्चरिङ पनि 1% भन्दा बढीले बढेको छ भने अदर इन्डेक्स झन्डै 2% भन्दा बढीले बढेको हामी देख्न सक्छौँ र ट्रेडिङ इन्डेक्स पनि लगभग 0.66% बढेका छन् भने बाँकी रहेका इन्डेक्सहरू चाहिँ घटेका छन्। घट्नेमा इन्भेस्टमेन्ट सेक्टर 1.77 र डेभलपमेन्ट ब्याङ्क 1.63% घटेको छ भन्ने कुरो देखिन्छ। र यसरी हेर्दाखेरि आजको सब इन्डेक्समा हामी अदर इन्डेक्सको बारेमा पनि चर्चा गर्नेछौँ र म्यानुफ्याक्चरिङमा पनि के छ अवस्था त्यो बारेमा पनि सरस्वती जानकारी गर्नेछौँ भन्दै भिडियो थप अगाडि बढाउन चाहन्छु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्न जरुरी छ भन्न चाहन्छु। बजारको एउटा अपट्रेन्ड जुन 2576 को लेभलबाट एउटा अपट्रेन्ड फेरि सुरु भएको हामी देख्न सक्छौँ र त्यस पछाडि 2630-31 को लेभलमा एउटा हायर लो बनाएर मार्केट माथितिर जाने कोसिस गरिरहेको थियो। लेटेस्ट हाइट भनेको 2739-40 को लेभलमा बनाएको थियो र त्यस पछाडि एउटा हायर लो बनाएर मार्केट चाहिँ माथि फर्कन्छ कि भन्ने एउटा चाहना मार्केटले देखाएको छ। त्यो अनुसार 2683सम्म तल आएर मार्केट 10 अङ्क माथि पुगेर बन्द भएको छ। आजको दिनमा 2693 अङ्कले मा सीमित रहँदाखेरि तलबाट एउटा ट्रेन्ड लाइन तान्ने हो भने त्यो ट्रेन्ड लाइनभित्र नै मार्केट छ भन्ने कुरा चाहिँ अहिले सरस्वती हामी देख्न सक्छौँ। त्यो ट्रेन्ड लाइनमा मार्केटले सपोर्ट लिन खोजेको हो कि भन्ने अर्थमा चाहिँ हामी देख्न सक्छौँ। र त्यसरी हेर्नुहुन्छ भने बजारमा माथिदेखिको तलको एउटा फिबोनाची रिट्रेसमेन्ट जुन छ त्यो रिट्रेसमेन्टलाई यदि हेर्नुहुन्छ भने त्यो रिट्रेसमेन्ट पनि 0.38 भन्दा माथि गइसकेको मार्केट फेरि पनि 23 को लेभलतिर आउन कोसिस गरिरहेको छ है भन्ने कुरा देखिन्छ, तर 23 को लेभलभन्दा चाहिँ माथि नै छ भन्ने कुरा देखिन्छ। अब ओभरअली आजको 4 घन्टाको अवधि यदि हेर्नुहुन्छ भने लास्ट 1 घन्टामा बजारले केही बाउन्स लिने कोसिस गरेको छ भन्ने कुरा देखिन्छ। पहिलो घन्टा अलिकति माथि जाने कोसिस गर्यो तर तल आएर बन्द भएको छ भने दोस्रो र तेस्रो घन्टा घट्दै गर्दा चौथो घन्टा चाहिँ लगभग मार्केटले 10 अङ्कको रिकभरी लिएको छ भन्ने कुरा देखिन्छ। त्यसमा पनि विथ भोल्युम चाहिँ हामी देख्न सक्छौँ भनेको लगभग 3 अर्बको कारोबार चाहिँ लास्ट 1 घन्टामा मात्र भएको छ भन्ने कुरा देख्न सकिन्छ। त्यसरी हेर्दाखेरि बजारले यो अवस्थाबाट कसरी बाउन्स लिन्छ त त्यो पनि हेर्न बाँकी नै छ भन्ने कुरा देख्न सकिन्छ। अब यहाँ इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने इन्डिकेटरहरूले कसरी देखाउँदैछ भन्ने कुरा छ। जस्तो मुभिङ एभरेजभन्दा माथि मुभिङ एभरेजमा ठ्याक्कै सपोर्ट लिएको छ। आरएसआई पनि लगभग हायर हाई र हायर लो बनाउँदै माथितिर जाने क्रममा देखिएको छ भने एमएसिडीमा भने थोरै अलिकति हिजो र आज हिस्टोग्राम घट्दो क्रममा देखिएको छ भन्ने कुरो देखाउन खोजेको छ भने अर्कोतर्फ इन्डिकेटरहरूमै स्टोकास्टिक हेर्नुहुन्छ भने थोरै नेगेटिभ भइसकेको अवस्था छ। सुपर ट्रेन्डमा रेसिस्टेन्ट लिएर मार्केट थोरै तल आएको हो भन्ने कुरो देखिन्छ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्ड आसपाससम्म आउन कोसिस गरेको छ भन्ने कुरा देखिन्छ। तर इन्डिसिजन क्यान्डलहरू ब्याक टु ब्याक बनाउँदै गर्दाखेरि यही लेभलबाट मार्केट माथितिर जान्छ कि भन्ने अर्थमा पनि बुझ्न भने सकिन्छ भन्ने कुरा देखिएको छ है त। र यहाँनिरबाट हामीले यदि हेर्नुहुन्छ भने बजारको यो अवस्थाबाट कसरी माथि जान सकिन्छ भन्ने अर्थमा हामीले हेर्न सक्छौँ। जस्तो एआई चार्ट मार्फत आजको मार्केटलाई यदि हेर्नुहुन्छ भने एआई चार्टको जुन ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनभन्दा पनि मार्केट माथि नै छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। किन भन्दा एआई चार्टले जुन ट्रेन्ड लाइन देखाएको छ त्यो ट्रेन्ड लाइन चाहिँ लास्टको अवस्था यदि हेर्नुहुन्छ भने सेप्टेम्बर 2024 देखिको जुन एउटा ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै माथितिर बस्न कोसिस गरिरहेको छ भन्ने कुरा देखिन्छ। त्योभन्दा मुनतिर हामीले 2640 देखि 2670 को एउटा सपोर्ट जोन पनि क्रिएट गरेको छ एआईले भन्ने कुरा चाहिँ बारम्बार देखाइरहेका छौँ भने मार्केट चाहिँ यो जोनभित्र नै छ अहिलेसम्म भनेर चाहिँ एउटा आशाको किरण चाहिँ यहाँनिरबाट हामी देख्न सक्छौँ। र यहाँनिरबाट हामीले हेर्नुहुन्छ भने आजको दिनसम्म आउँदाखेरि यहाँ एटलिस्ट मार्केटले यो सपोर्ट जोन एरियाबाट मार्केट रिभर्सल लिन सक्छ कि भन्ने एउटा आशा गर्ने ठाउँ चाहिँ भएको कुरा चाहिँ प्रष्ट रूपमा देखाउन चाहन्छु। अब यहाँ कुरा गरौँ तपाईँ सस्तो र भरपर्दो हवाई टिकटको, र यदि चाहनुहुन्छ भने अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब हामीले देखाउन खोजेको आजको इन्डेक्समा अदर इन्डेक्सको के छ त अवस्था भन्ने कुरा देखाउन खोज्दैछौँ। अदर इन्डेक्सको अवस्था यदि हेर्नुहुन्छ भने बजार लोवर ब्यान्डतर्फ आइरहेको थियो मार्केट भन्ने कुरा देखाउँछ र लोवर ब्यान्डबाट माथितिर जाने कोसिस चाहिँ गरिएको छ। मिडल ब्यान्डसम्म आज पुगेको छ। आज एक दिन मात्र बढेको हुनाले यसलाई हामी कतिको रिलायबल छ भन्ने कुरा चाहिँ यसले आगामी दिन देखाउन सक्छ। तथापि सपोर्ट जोनमा जुन स्टोकास्टिक थियो त्यो लोवर जोनमा पुगेर त्यस पछाडि माथि फर्कने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखाएको छ। त्यो हुनाले यो लेभलबाट फर्कन्छ कि भन्ने एउटा आशा चाहिँ यहाँनिर देखिएको छ। तथापि जुन मिडल ब्यान्ड भनेको छ त्यो मिडल ब्यान्डलाई ब्रेकआउट गरेर माथितिर जानै पर्ने हुन्छ। आरएसआईको कुरा गर्नुहुन्छ भने अघिल्लो जुन लो थियो त्यो लोभन्दा तल पुगेको देख्न सकिन्छ। त्यो लोभन्दा तल पुगेर थोरै माथि आएको छ भनेको प्राइस चाहिँ माथितिरै बसेको छ, तर आरएसआई तलतिर जाँदै गर्दाखेरि यसले अझ पनि हामी रिलायबल हुन सक्ने अवस्था चाहिँ छैन भन्ने कुरा देखिएको छ। भने स्टोकास्टिक एमएसिडीमा पनि जुन नेगेटिभ क्रसओभर थियो त्यो नेगेटिभ क्रसओभरमा हिस्टोग्राम बढ्दो क्रममा थियो आज भने थोरै घटेको छ भन्ने कुरा देखिन्छ। तर मुभिङ एभरेजभन्दा माथि सस्टेन हुन पनि सकेको छैन भन्ने कुरा अदर इन्डेक्सलाई देखाएको छ भन्ने कुरा बुझ्न सकिन्छ है त। अब एआई चार्ट मार्फत नै हामीले अदर इन्डेक्सलाई यदि हेर्नुहुन्छ भने के देख्न सकिन्छ त भन्ने बारेमा पनि म देखाउँछु। एआई चार्ट मार्फत यदि अदर इन्डेक्स हेर्नुहुन्छ भने जुन एउटा ट्रेन्ड लाइन जुन छ, ट्रेन्ड लाइनको जुन तलबाट माथिबाट तल आउँदै गइरहेको ट्रेन्ड लाइन थियो, ट्रेन्ड लाइनको रेसिस्टेन्ट जोनमा छ भन्ने कुरा देखिन्छ। तथापि एआई टुल्स मार्फत जुन सपोर्ट एरिया छ, जुन 2315देखि 2365को जुन सपोर्ट एरिया छ, सपोर्ट एरियामा एउटा राम्रो रियाक्सन चाहिँ भएको छ भन्ने कुरा देखिन्छ। यदि यो लेभललाई, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथितिर सस्टेन हुन्छ भने एटलिस्ट अघिल्लो हाइट 2545देखि 2625सम्म जान सक्ने सम्भावना चाहिँ यसले देखाउन सक्छ भन्ने कुरा चाहिँ यहाँ हामी बुझ्न सक्छौँ। त्यो हुनाले केही हदसम्म पोजिटिभ सिग्नलहरू यो लेभलमा देख्न सकिन्छ भन्ने कुरा चाहिँ देख्न खोजेको छ है त। अदर इन्डेक्सको जुन अवस्था छ त्यो यदि हेर्नुहुन्छ भने अब यहाँनिर मैले म्यानुफ्याक्चरिङको पनि अलिकति भन्न कोसिस गरेको छु। म्यानुफ्याक्चरिङ सेक्टरमा के छ त अवस्था भनेर पनि हामी हेर्छौँ। म्यानुफ्याक्चरिङ सेक्टरलाई यदि हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ सेक्टर पनि जुन एउटा सपोर्ट जोन ड्र भएको छ एआई टुल्स मार्फत, यस्तो एआई टुल्सले कसरी सपोर्ट ड्र गर्छ, तपाईँको स्टकमा कसरी काम गर्छ भन्ने कुरा यदि हेर्न चाहनुहुन्छ भने तपाईँले पनि एआई स्मार्ट वेल्थ प्रोलाई युज गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ र यो चाहिँ फ्री छैन, यो एप चाहिँ यसलाई तपाईँले बाई गर्नुपर्ने हुन्छ। मेरो प्रमो कोड NB Thapa use गर्नुभयो भने तपाईँले 50% अफ पाउनुहुन्छ। त्यसको लागि तपाईँले भिडियोको डिस्क्रिप्सन बक्सको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ र NB Thapa promo code use गर्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा जुन बजारले एउटा लो बनाएको थियो त्यो लो पछाडि मार्केट माथितिर जाने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखाएको छ। त्यसरी हेर्नुहुन्छ भने एटलिस्ट अघिल्लो जुन हाइट छ त्यसलाई ब्रेक गर्नुपर्ने हुन्छ, जुन 7308 को लेभल छ त्यो चाहिँ ब्रेक गरिसकेको अवस्था छैन भन्ने कुरा देखाएको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा। भनेपछि पर्खेर हेरेको अवस्थामै छ भन्ने कुरा देखिन्छ। यदि यो लेभलबाट माथितिर जाँदैछ भने एटलिस्ट यो ट्रेन्ड लाइन जुन छ अघिल्लो हाइट आसपाससम्म पुगेर रेस्ट लिन सक्ने सम्भावना चाहिँ म्यानुफ्याक्चरले देखाएको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। आजको लागि चाहिँ भिडियो यति नै गर्न चाहन्छु र अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।